ल 2080मा कस्तो खालको क्वेसन आएको रहेछ त भन्दाखेरि income statement under absorption costing, absorption कस्टिङबाट चाहिँ इन्कम स्टेटमेन्ट गर भनेर आएको रहेछ 2080मा, होइन? ल हेर त के के दिएको छ हामीलाई। एब्जर्प्सन कस्टिङबाट गर्दाखेरि थाहा हुनुपर्ने कुराहरू स्टेप 1 र स्टेप 2 भन्ने कुराहरू थाहा थियो, होइन? स्टेप 1मा गर्नुपर्छ fix manufacturing overhead per unit, step 2मा closing stock निकाल्नुपर्छ अथवा ओपनिङ स्टक निकाल्नुपर्छ, त्यसपछि इन्कम स्टेटमेन्ट गर्नुपर्छ भन्ने कुराहरू थाहा थियो। एब्जर्प्सन कस्टिङमा के हुन्थ्यो त भन्दाखेरि हिजोसम्म एब्जर्प्सन कस्टिङमा चाहिँ ओभर हो कि अन्डर हो भन्ने कुरा थाहा थियो, कसरी निकाल्ने भन्ने कुरा थाहा थिएन। आज त्यो क्लियर हुन्छ है। ल यो क्वेसन सट्ट हेरौँ त एकचोटि, यो क्वेसन सर हेरौँ त तपाईँहरूको, त्यसै म बोर्डमा लगेँ। ल के आएको छ त 2080मा क्वेसन नम्बर 13मा, 2080 क्वेसन नम्बर 13मा हेरौँ है त। अब income statement under the absorption costing बनाउनु, इन्कम स्टेटमेन्ट बनाउनु पर्यो। यो इन्कम स्टेटमेन्ट बनाउनु भन्दा अगाडि के गर्नुपर्छ भने थिएँ स्टेप 1 र स्टेप 2 पार गर्नु पर्यो। 2080 क्वेसन नम्बर 13मा 10 मार्क्सको लागि आएको रहेछ, 10 मार्क्सको लागि। अब स्टेप 1 हामीले सुरुमै स्टेप 1 र स्टेप 2 जानु पर्यो। स्टेप 1मा के निकाल्नु पर्यो भनेको थियो, के निकाल्नु पर्यो भनेको थियो? Fixed manufacturing cost per unit. यदि गिभन नै क्वेसनले गिभन नै दिएको छ भने पनि निकाल्नु, होइन भने पनि निकाल्नु पर्यो। यसको फर्मुला के हो? Fixed manufacturing cost, manufacture divide by केले डिभाइड गर्नु पर्यो? Normal capacity, normal capacity. अहिले चाहिँ क्वेसनले फिक्स म्यानुफ्याक्चरले भनेर 5 दिएको रहेछ, हेर त त्यहाँ per unit overhead, fix manufacture overhead per unit भनेर क्वेसनले ओभरहेड पर युनिट भनेर क्वेसनले 5 दिएको छ। फिक्स म्यानुफ्याक्चरिङ दिएको छैन भए नर्मल क्यापासिटी दिएको रहेछ। नर्मल क्यापासिटी नदिएको बेला प्रडक्सन युनिट राख्ने 30,000 भनेपछि फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट चाहिँ कति आयो त भन्दाखेरि 5 3 15, 1,50,000 आयो। यो 1,50,000 ध्यान दिएर राख्ने, अहिले पछि काम लाग्छ। स्टेप 1मा यो भयो। अनि स्टेप 2 म यहाँ गरिदिन्छु। स्टेप 2मा क्लोजिङ स्टक र ओपनिङ स्टक फाइन्ड गर्नु पर्यो। स्टेप 2मा क्लोजिङ स्टक र ओपनिङ स्टक फाइन्ड गर्नु पर्यो। यदि क्वेसनले क्लोजिङ स्टकको फर्मुला चाहिँ हामीलाई थाहा छ, opening stock plus productions minus sales सबै युनिटमा। क्वेसनले यदि ओपनिङ स्टक प्रडक्सन सेल्स दिएको छ भने क्लोजिङ स्टक निकाल्ने, यदि क्लोजिङ स्टक प्रडक्सन सेल्स दिएको छ भने ओपनिङ स्टक निकाल्ने। अहिले त क्वेसनले न त क्लोजिङ स्टक न त ओपनिङ स्टक दुवै दिएको छैन, दुवै दिएको छैन। तर income statement under absorption costing system for year 1 यसरी दिएको छ। के भनेर दिएको छ भन्दाखेरि इयर भनेर दिएको छ 1 र इयर I र आइआई प्रडक्सन युनिट भनेर दिएको छ, प्रडक्सन युनिट भनेर दिएको छ। इयर 1मा 25,000, इयर आइआईमा 25,000। अनि अर्को सेल्स युनिट भनेर दिएको छ यहाँ 26 20,000, यहाँ 26,000। अब मैले के भनेको थियो भन्दाखेरि हामीले यो इयर 1मा हेर्ने हो भने प्रडक्सन, मैले चाहिँ प्रडक्सन चाहिँ 25,000 गरेको थियो, बेच्यो चाहिँ 20,000को। प्रडक्सन मैले बनाएको सामान 25,000को बनाएको थियो, बेच्यो कति, कति बेच्यो? क्लियर भएन? के क्लियर भएन भन्छ? केही पनि बुझेको छैन। एब्जर्प्सन चाहिँ इयर आइआईको गर भनेछ। आइआईको गर भनिसकेपछि हेर त दोस्रो वर्षको गर भने नि पहिलो वर्षको क्लोजिङ स्टक, पहिलो वर्षको क्लोजिङ स्टक भनेको दोस्रो वर्षको लागि के भयो? यो 5,000 चाहिँ दोस्रो वर्षको लागि ओपनिङ स्टक चाहिँ दोस्रो वर्षको लागि 5,000 भयो। ओहो, यस्तो पो रहेछ त कुरा। अघि हामीले जेमा थियो त्यो त सत्य हो, तर यो क्वेसनको लागि चाहिँ असत्य भयो। दुइटै दिएको भए चाहिँ, कुनै एउटा दिएको भए चाहिँ त्यसरी गर्ने थियो अघिको। अहिले त यो वर्ष पनि दियो, यो वर्ष पनि दियो, तर यो वर्षको हिसाब गर भनेपछि यसको क्लोजिङ स्टक भनेको यसको लागि ओपनिङ स्टक भएन, यो 5000 भनेको यसको लागि ओपनिङ स्टक हो। अब यो क्वेसन अनुसार ओपनिङ पनि छ, प्रडक्सन पनि छ, सेल्स पनि छ भने क्लोजिङ स्टक कसरी निकाल्छ त भन्दाखेरि क्लोजिङ स्टकको फर्मुला भनेको opening stock plus productions minus sales. Opening stock is 5000, यो वर्षको प्रडक्सन 25,000 माइनस सेल्स 26,000, 25मा 26,000 घटाउँदा 1,000, माइनसमा 5,000 घटाउँदा 4,000, यी 4,000 युनिट। भनेपछि थाहा हुने ओपनिङ स्टक 5,000, क्लोजिङ स्टक 4,000 रहेछ। यसरी निकाले है, यसरी निकाले। किन यसको गर भनेको छ, सेकेन्ड इयरको गर भनेको छ। मैले अहिले यसलाई सट्ट मेटिदिएर क्लोजिङ चाहिँ ओपनिङ चाहिँ 5,000, क्लोजिङ चाहिँ 4,000 भनेर लेख्छु है। अब ओपनिङ 5,000, क्लोजिङ चाहिँ 4,000 भनेर लेख्छु। ल तिमीहरूले बुझ्यो नि यो स्टेप। अब यो स्टेप बुझिसकेपछि स्टेप 1 र स्टेप 2 गरेपछि चाहिँ अब चाहिँ लेख्ने हो के income statement under absorption costing भनेर अब चाहिँ लेख्ने हो। मैले चाहिँ यो पुरै मेटिदिएँ है। यो 1,50,000 मैले यहाँ माथि लेख्छु एक ठाउँमा, अनि त्यसपछि 4,000 5,000 एक ठाउँमा लेख्छु। Fix manufacturing cost, fix manufacturing cost. Step 1 मा के थियो अरे? फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट चाहिँ 1,50,000 थियो। त्यो fix manufacturing cost per unit निकाल्नुपर्छ है। Fixed manufacturing cost per unit चाहिँ हाम्रो रुपिस 5 थियो होइन, क्वेसनले दिएको थियो। त्यसपछि स्टेप 2 मा चाहिँ क्लोजिङ स्टक हामीले निकाल्यौँ। क्लोजिङ स्टक चाहिँ हामीले 4,000 युनिट निकाल्यौँ। अनि त्यसपछि ओपनिङ स्टक हामीले कति निकाल्यौँ? 5,000 युनिट निकाल्यौँ। अब चाहिँ जानु पर्यो। मैले यो मेटिदिएँ, 0.5 लेखेको छैन, यो नेट एकदम स्लो भएर 0.5 भएको है। यो 0.5 होइन, यो क्वेसनले 5 दिएको छ। नेट अलिक स्लो भयो कि एकदम स्लो भइदिएर 0.5 देखेको है। 0.5 होइन, यो 5 हो। ल नेटले गर्दा पनि लास्टै प्रब्लम भयो कि, यो 5 हो है। ल अब चाहिँ क्वेसन्सले सोधेको म गएँ। ए नम्बरमा के सोधेको छ त क्वेसनले? Income statement under absorption costing system for year II को लागि। अब इन्कम स्टेटमेन्टको हामीलाई फर्मुला थाहा छ, बनाउनु पर्यो टक्क पारेर हो। Particular amount amount, particular amount amount. अब यहाँ ध्यान देऊ, इन्कम केबाट हुन्छ त? मेन इन्कम केबाट हुन्छ त? हाम्रो सेल्सबाट हो। सेल्स क्वेसनले कति भनेको छ हेर त। सेल्स चाहिँ इयर 2 को लागि 26,000, 26,000 इयर 2 को लागि। त्यहाँ सेल्स थियो अघि, इयर 2 को सेल्स हेर 26,000। युनिट छ, युनिट भनेपछि एमाउन्ट निकाल्नका लागि सेल्स पर युनिट छ कि छैन क्वेसन हेर्ने। सेलिङ प्राइस पर युनिट रहेछ 30 रुपियाँ। हेर त, देख्यो कि देखेन? देख्यो कि देखेन? सेलिङ प्राइस पर युनिट भनेको यो भनेको 7,80,000। अब लेस, हिजो मैले भनेको थियो यसमा चाहिँ fixed manufacture cost of goods sold घटाउने, भेराइबलमा चाहिँ variable manufacture cost of goods sold घटाउने। यो fix manufacture cost of goods sold भयो। अब आएको जति सबै अफिस र सेलिङको खर्च बाहेक सबै यहाँ राख्ने। अफिस एन्ड एडमिनिस्ट्रेटिभ र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड खर्चहरू बाहेक सबै यहाँ राख्ने है। फिक्स अफिस र अफिसमा दिएको र बेच्दाखेरि लाग्ने खर्चहरू बाहेक सबै यहाँ राख्ने। अब जस्तै फर इक्जाम्पल ल्याएर डाइरेक्ट मेटेरियल पर युनिटमा छ हो। मेटेरियल केमा छ? डाइरेक्ट मेटेरियल पर युनिट 8 रुपियाँ छ। जेमा पनि मल्टिप्लाई गर्दाखेरि केले मल्टिप्लाई गर्नु पर्यो? प्रडक्सन युनिटले, प्रडक्सन युनिटले मल्टिप्लाई गर्नु। फेरि पनि सुन्नु, यहाँ माथि थोरै लेखेर राख्नु, मल्टिप्लाई गर्दाखेरि प्रडक्सन युनिटले मल्टिप्लाई गर्नु। इयर आइआईको प्रडक्सन युनिट कति छ त भनिदियो त मलाई। प्रडक्सन युनिट 25,000 छ, 25,000ले मल्टिप्लाई गर्नु, 25,000 कति हुने भयो यो भनेको 2 लाख, 2 लाख हुने भयो। त्यसपछि के छ? डाइरेक्ट लेबर, डाइरेक्ट लेबर छ। सानो सानो बनाइरहेको छु, सुन्नु है, राम्ररी सुन्नु। कति रुपियाँको दरले छ त्यो? 4 रुपियाँको दरले। केले मल्टिप्लाई गर्ने रे? प्रडक्सन युनिटले। हरेकमा प्रडक्सन युनिटले मल्टिप्लाई गर्ने। यहाँ कति हुने भयो? 25 चौक 1 लाख, 1 लाख। त्यसपछि के खर्च छ हेर त, डाइरेक्ट सक्यो। भेराइबल म्यानुफ्याक्चरिङ एब्जर्प्सनबाट गर्दाखेरि भेराइबल र फिक्स यहीँ जान्छ, तर फिक्स भेराइबलबाट गर्दाखेरि चाहिँ फिक्सै जाँदैन, भेराइबल मात्रै जान्छ। अहिले पछि हामी अर्को पनि गरिसकेपछि थाहा हुन्छ। हिजोको भिडियो पनि हेर्नु होला है, मैले टिकटकमा पनि हालेको छु र युट्युबमा पनि हालेको छु। Variable manufacturing cost per unit त्यो पनि जाने भयो। भेराइबल म्यानुफ्याक्चरिङ कस्ट पनि जाने भयो। भेराइबल म्यानुफ्याक्चरिङ कस्ट चाहिँ कति छ त भन्दाखेरि 5 रुपियाँको दरले इन्टु केले मल्टिप्लाई गर्ने रे? प्रडक्सन युनिट। 5 पञ्चे 125, 1,25,000। अब फेरि फिक्स म्यानुफ्याक्चरिङ, फिक्स म्यानुफ्याक्चरिङ फिक्स हेर त, क्वेसनले दिएको भेराइबल सेलिङ अफ एक्सपेन्सेस छ नि। सेलिङ भनेको के हो त? सेल्स। सेलिङ र अफिस तल जान्छ, यहाँ जान्छ जाँदैन। भेराइबल सेलिङ भनेपछि यहाँ जाँदैन, तल जान्छ। अहिले पछि तल घट्छ, नन म्यानुफ्याक्चरिङमा घट्छ है, नन म्यानुफ्याक्चरिङ ओभरहेडमा घट्छ, फिक्स मात्रै जानु पर्यो। अनि सेलिङ प्राइस पर युनिट भनेको यसको लागि भयो। Fix manufacturing overhead, fix manufacturing overhead पनि यहाँ जाने भयो कति? 5 रुपियाँ, 5 इन्टु 25,000। अघि यो 5 क्वेसनले यहाँ 5 दिएको छ र पो अहिले 5 लेख्यो, होइन भने स्टेप वानबाट 5 ल्याउनु पर्थ्यो। नदिएको भए स्टेप वानमा fix manufacturing overhead per unit निकाल्नु पर्थ्यो, अनि निकालेपछि चाहिँ थाहा हुन्थ्यो यो चिज। स्टेप वानमा गर्ने टाइममा किन स्टेप वान मैले कम्पलसरी भनिरहेको छु त अहिले क्वेसनले दिएर पनि भन्दा पनि, किनभने नदिएको भए त यो 5 कहाँबाट थाहा हुन्थ्यो त हामीलाई? थाहा हुन्थेन। स्टेप वानबाट थाहा हुन्थ्यो नि, fix manufacturing overhead per unit निकालेपछि थाहा हुन्थ्यो नि। अहिले पो 5 भनेर दियो, होइन भने नदिएको बेलामा चाहिँ यो थाहा हुन्थ्यो। अहिले चाहिँ के दिएन छ? फिक्स म्यानुफ्याक्चरिङ कस्ट दिएन छ, त्यो निकाल्यो। होइन भने fix manufacturing cost per unit चाहिँ निकाल्नु पर्थ्यो, यसको लागि निकाल्नु पर्थ्यो। अहिले दिइसकेछ, सजिलै भयो। अब यो पनि कति हुनुभयो? 1,25,000 हुनुभयो, 1,25,000, 1,25,000 भयो। ल यो सबै जोडिदियो त स्टुडेन्ट, यो सबै जोड्दाखेरि manufacturing factoring cost of production आउने भयो, प्रडक्सन आउने भयो। अब यहाँ सुन, यो सबै एमाउन्ट जोड, 2 लाख, 1 लाख, 3 लाख, यो 2,50,000, 2,50,000, 3 लाख भन्दा 5,50,000 कति आउने भयो? 5,50,000, 5,50,000। अब यहाँको रेट छ नि, यहाँको रेट भनेको यो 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 जोड्नु, 8 8 4 5 5 10 12 22, 22 हुने भयो। यहाँको रुपिस चाहिँ कति हुने भयो? 22 हुने भयो। इन्टु गरिबस्नु पर्दैन, यो रुपिस मात्रै जोडेर राख्नु है, यो रुपिस मात्रै रेट मात्रै टोटल गरेर राख्नु। यो प्लस यो प्लस यो प्लस यो टिप्नु माथि यो गर्नुपर्छ। किन भन्दाखेरि अहिले पछि ओपनिङ स्टक र क्लोजिङ स्टकलाई मल्टिप्लाई केले गर्ने त? युनिट पो थाहा छ त, मल्टिप्लाई चाहिँ केले गर्ने भन्दाखेरि यसले गर्ने, यसले गर्ने, त्यही भएर यो निकाल्नु पर्यो। ठिक छ? यो टाइम मिलाउँदा मिलाउँदा, यो यताउता मिलाउँदा मिलाउँदा टाइम पनि कति साह्रो सकेको हो भने यसले मिलाउनु पर्यो। ठिक छ? अब हो कि होइन, हो कि होइन भन्ने 5,50,000मा 22 डिभाइड गर्दाखेरि 25,000 आयो भने हो होइन? ठिक भयो। अब एड गर्नु पर्यो, हेर त, opening stock add गर्नु पर्यो। कति आएको थियो ओपनिङ स्टक? 5,000 इन्टु केले मल्टिप्लाई गर्ने? यी ऊ यो 22ले, यो 22ले मल्टिप्लाई गर्नु पर्यो, 22ले मल्टिप्लाई गर्नु पर्यो। कति आउँछ त यो? 5,000 इन्टु 22 गर्दाखेरि 1,10,000, 1,10,000। अब लेस गर्नु पर्यो क्लोजिङ स्टक। हेर न सजिलो, कस्तो सजिलो, यहीँ त छ क्लोजिङ स्टक। कहाँ छ? 4,000 निकालेको, 4,000 इन्टु 22, 88,000 लेस गरिदिए।
अब फेरि अब चाहिँ के अरे ओभर एब्जर्प्सन हो कि अन्डर एब्जर्प्सन हो भनेर हेर्नु पर्यो। यो क्वेसन ओभर एब्जर्प्सन हो कि अन्डर एब्जर्प्सन हो भनेर हेर्नु पर्यो है। यहाँ सुन है, अब एकचोटि ध्यान दिएर सुन। क्वेसन्स ओभर एब्जर्प्सन हो कि अन्डर एब्जर्प्सन, यो एब्जर्प्सन कस्टिङमा गर्दाखेरि चाहिँ ओभर र अन्डर आउँछ कि। ओभर एब्जर्प्सन हो कि अन्डर एब्जर्प्सन हो, त्यसलाई जोड्ने कुनलाई घटाउने कुनलाई भन्ने कुरा पनि म सिकाइहाल्छु। अब यहाँ सुन त क्वेसन, यहाँ सुन त स्टुडेन्टहरू, यो कहाँ कुनसँग कम्पेयर गरेर हेर्ने भन्दाखेरि यो दुइटै चाहिँ हाम्रो यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडसँग, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडसँग, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडसँग कम्पेयर गरेर हेर्नु पर्यो। फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडसँग कम्पेयर गरेर हेर्नु पर्यो। Fix manufacturing overhead per unit र फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडसँग कम्पेयर गरेर हेर्नु पर्यो, यो अन्डर हो कि ओभर हो भनेर हेर्नको लागि। फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडको रुपैयाँ कति छ त भन्दाखेरि हेर त 1,25,000 छ है, 1,25,000 छ हेर त। अनि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ कति छ त है, कस्ट चाहिँ 1,50,000 छ, 1,50,000 छ। अब हामीले यो त 1,25,000 आयो, मेन हेर्नु भनेको कुन हेर्नु पर्ने, मेन फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडको कस्ट हेर्नु पर्यो। ओभर र अन्डरको लागि मेन भनेको कुन हेर्नु पर्यो, फिक्स म्यानुफ्याक्चर ओभरहेड हेर्नु पर्यो, यसको कस्ट हेर्नु पर्यो। 1,50,000 छ। हेर है, हेर राम्ररी, एकचोटि राम्ररी हेर है, ब्याक आएर हेर्नै नपरोस्, भरे भिडियो फेरि हेर्नै नपरोस्। दुईटा हेर्नु पर्यो ओभर र अन्डरको लागि। एब्जर्प्सन गर्ने बेलामा मात्रै ओभर र अन्डर आउँछ, भेराबल गर्ने टाइममा यो ओभर अन्डर केही पनि आउँदैन। मेन यो हेर्नु पर्यो। हेर त फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड 1,50,000 छ, पर युनिट 1,25,000 छ, हुनुपर्ने 1,50,000 हुनु पर्यो, 1,50,000 भइदियो कति 1,25,000, 1,50,000 हुनुपर्ने 1,25,000 भइदियो। ओभर भइदियो कि अन्डर भइदियो त, बढी भयो कि कम भयो? 1,50,000 हुनुपर्ने 1,25,000 भयो भनिसकेपछि बढी कि कम? कम भयो, कम भयो नि। त्यो त यतिसम्म त छुट्याउन आउँछ नि। 1,50,000सम्म हुनुपर्ने 1,25,000 भइदियो भने चाहिँ कम भयो भनेपछि यो अन्डर रहेछ। 1,25,000 कम भइदियो, 1,50,000सम्म पुऱ्याउनको लागि अब यो जोड्नु पऱ्यो कि घटाउनु पऱ्यो त? 1,50,000 पुऱ्याउनको लागि कतिले जोड्नु पऱ्यो? मानौँ 25,000ले। अब जोड्नु पऱ्यो कि घटाउनु पऱ्यो त? 1,50,000 पुऱ्याउनको लागि जोड्नु पऱ्यो नि। जोड्यो पो 1,50,000 हुन्छ, हो कि होइन? फेरि हेर त, हुनुपर्ने 1,50,000 भइदियो 1,25,000, कम कि बढी? कम भइदियो, कम भइदियो नि। अब कम भइसकेपछि 1,50,000 सँगसँगै पुऱ्याउनुको लागि चाहिँ घटायो कतिले? 25,000ले घटायो भने 1,50,000 पुग्छ कि जोड्यो भने 1,50,000 पुग्छ त? जोड्यो भने, अभियसली जोड्यो भने चाहिँ 1,50,000 पुग्छ। कतिले जोड्यो भने? 50,000ले जोड्यो भने 1,50,000 पुग्ने भयो। अन्डर भनेर थाहा पायो। यदि फर इक्जाम्पलको लागि यहाँ चाहिँ 1 लाख रे, यहाँ चाहिँ 1 लाख रे, हेर त, हुनुपर्ने 1 लाख, हुनुपर्ने 1 लाख भइदियो 1,25,000, कम भयो कि बढी भयो? हुनुपर्ने चाहिँ 1 लाख हुनुपर्ने 1,25,000 भइदियो भने बढी भयो। ओभर कि अन्डर त थाहा पायो नि। हुनुपर्ने 1 लाख बढिदियो 1,50,000 भनेपछि ओभर रहेछ भन्ने कुरा थाहा पायो। अब ओभर रहेछ, हुनुपर्ने 1 लाख भइदियो 1,25,000, बढी भयो नि। अब 1 लाखसँगै बनाउनको लागि यसलाई घटाउनु, 25,000ले घटाउनु पऱ्यो कि बढाउनु पऱ्यो? 1 लाख बनाउनलाई त घटाउनु पऱ्यो। भनेपछि ओभर आउँदा लेस गर्नुपर्ने रहेछ, अन्डर आउँदा एड गर्नुपर्ने रहेछ। अहिले चाहिँ क्वेसनमा के आएको छ त भन्दाखेरि 1,50,000 हुनुपर्ने 1,25,000 मात्रै भइदियो, अन्डर भइदियो, अन्डर भनेर थाहा पायो। अब अन्डरलाई फेरि 1,50,000सम्मै पुऱ्याउनलाई के गर्नु पर्यो? जोड्नु पर्यो। Add under absorption, under absorption, under absorption भन्ने थाहा भयो। Under absorption of fix manufacturing overhead, of fixed manufacturing overhead कतिले जोड्नु पर्यो? 50,000। बुझ्यो? यतिसम्म ठिक छ, हो कि होइन? यतिसम्म 50,000 होइन, 25,000 पो त है। 25,000सम्म पुऱ्याउनुलाई त 25, 25, ए योबाट यो माइनस गर्दा त 25,000, 25,000। ल, यतिसम्म बुझ्यो, यतिसम्म बुझ्यो, ठिक। ल, अब के गर्नु? यसमा यो प्लस गर्नु, यो माइनस गर्नु, यो प्लस गर्नु। क्यालकुलेटर लिइहाल्नु। क्यालकुलेटर कहाँ गयो? क्यालकुलेटर लिइहाल्नु त। म क्यालकुलेटर भएन, यहाँ गर्नु पऱ्यो। 5,50,000 प्लस 1,10,000 माइनस 88,000 अनि प्लस 25,000 गर्दाखेरि 5,97,000। यो चाहिँ के हो त? माइनसमा। किन माइनसमा? यहाँ लेस भनेछ नि, fix manufacturing cost of goods sold चाहिँ माइनसमा ल्याउनु पर्यो, ठिक छ। अब योबाट यो घटाउँ, त्योबाट त्यो घटाउनु पर्यो। घटाउँदाखेरि के आउँछ भन्दाखेरि, घटाउँदाखेरि तपाईँको gross contribution margin, gross contribution margin एकैचोटि बुझ्नु है, एकैचोटि बुझ्नु, यो घरिघरि हेरेर बस्नु नपरोस्, घरिघरि हेरेर बस्नु नपरोस्। भनेपछि 7,80,000 माइनस 5,97,000 गर्दाखेरि 2,01,000 आउने भयो, 2,01,000। यो मेरो गरेको मिलेको छैन, यो प्लस गरेर, यो माइनस गरेर, यो प्लस गरेर यति आएको हो कि होइन भनिदेऊ त, भनिदेऊ त, भनिदेऊ, यति आएको हो। ल, ग्रस कन्ट्रिब्युसन मार्जिन यति आयो। त्यसपछि अब चाहिँ लेस गर्नु पऱ्यो कि अब के घटाउनु पऱ्यो? अघि फिक्स म्यानुफ्याक्चरिङ घटाएको थियो होइन, अब नन फिक्स नन म्यानुफ्याक्चरिङ घटाइदिउँ न। Fix non manufacturing overhead यी अब यो घटाइदिनु पऱ्यो। भनेको मतलब अब चाहिँ अफिस र सेलिङको यहाँ घटाउनु पऱ्यो। अफिसमा छ कि अफिसको छ कि छैन भनेर हेरौँ। त्यहाँ हेर त, भेराइबल सेलिङ एक्सपेन्सेस रहेछ, भेराइबल यी सेलिङ हो नि त्यो, सेलिङ र अफिसको यहाँ घटाउनु पऱ्यो। सेलिङ एक्सपेन्सेस कति छ त? अफ सेल्स 5%, 5% अफ सेल्स। सेल्स भनेको हाम्रो टोटल कति हो? 7,80,000को चाहिँ 5% रे। 7,80,000को 5% कति हुन्छ त भनिदेऊ त? 39,000 हुन्छ, 39,000। त्यसपछि अर्को पनि छ, हेर त, अर्को पनि फिक्स सेलिङ एक्सपेन्सेस, फिक्स्ड अफिसको रहेनछ है, सेलिङ एक्सपेन्सेस अफिसको खर्च रहेनछ यसमा, नत्र यहाँ हाल्थ्यो। फिक्स चाहिँ कति छ त? 72,000, 72,000। अब यतिलाई टोटल जोडिदिउँ, यसलाई जोड्दाखेरि कति आउँछ? 1 1 1 1 1 1 2 3। यसलाई पनि के गर्नु पर्यो त? घटाउनु पर्यो। योबाट यो घटाउँ, अब त्योबाट त्यो घटाउँ है त। 183,000 आउँछ, मेरो मिस्टेक भएको हो र 183,000 आउने हो। यो गर्दा 183,000 आउने हो। क्यालकुलेसन कहाँ मिस्टेक भयो? 1 1 2 3 4 प्लस 1 1 1 2 3। अब योबाट यो घटायो कि नेट इन्कम आयो है, नेट इन्कम आइसक्यो। माइनस 88 1 2 3 अनि प्लस 25 1 2 3, 498 आउने रहेछ नि होइन? यो भने 498 आउने रहेछ होइन? 498 हो कि होइन? तिमीहरूले पनि गरिदेऊ न हौ। प्लस 1 1 3 4 माइनस 8 8 1 2 3, पोइन्टमा जान्छ 3, फेरि पोइन्ट 3 प्लस 25,000, फेरि 597 नै आउँछ त। के हो, कति हो एक्चुअलमा खासमा? ग्रस कन्ट्रिब्युसन म्यानुफ्याक्चरिङ मार्जिन हुन्छ, कन्ट्रिब्युसन मार्जिन हुन्छ कि